हेलो, नमस्ते, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु हैन। आज मैले मेरो बाबुको भिडियो बनाउँदैछु। उहाँले चाहिँ बच्चाहरूको भिडियोहरू धेरै हेर्ने भएर होला नि, मम्मी आज मेरो भिडियो बनाइदिनु न भनेर भन्नुभयो। बिहान बिहान आज आनीको भिडियो हेर्नु भएको थियो। आनी चाहिँ उहाँको स्कुलमा पढ्नुहुन्छ, एउटै स्कुलमा पढ्नुहुन्छ। त्यही भएर आनीको भिडियो हेरेर उसलाई पनि मलाई पनि आनीको जस्तै भिडियो बनाइदिनु न मम्मी, म काम गर्छु भनेर मलाई भन्दै हुनुहुन्छ। ठिकै छ नि त, तिमी काम गर अनि म तिम्रो भिडियो बनाइदिन्छु भनेर भने। अनि धाराको पाइप लिएर उता बारीतिर पानी हाल्न जानुभयो। अनि मैले पनि उहाँलाई फलो गर्दै गर्दै गएँ। उहाँले चाहिँ पानी हाल्दै हुनुहुन्थ्यो, मैले यहाँ यहाँ पानी हाल भनेर सिकाएँ होइन। बच्चाको रहर। बेला बेला पोज दिन पनि जान्ने फेरि। अनि यता गमलामा पनि पानी हाल्छु, मेरो पछाडि पछाडि भिडियो खिच्दै आउनु है मम्मी भनेर भन्दै हुनुहुन्छ। पोज दिन चाहिँ नभुल्ने। मेरो अहिले गमलामा धेरै फुल फुलेको छैन, अलिअलि अब बल्ल सुरु गर्दैछ। गेटमा चाहिँ अब फुलेको छ फुल है। यो चाहिँ बाबुको सानोको 2 वर्ष हुँदाखेरि किनेको बर्थडे गिफ्ट साइकल हो। सानो भइसकेको छ, घुँडा खुम्चिन्छ चलाउँदा। आफ्नो साइकल धोएर सकेर अब मामु म हजुरको साइकल पनि धुन्छु है भनेर भन्दै हुनुहुन्छ। मेरो ओ सरी स्कुटी, मेरो स्कुटी पनि धुन्छु भन्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ मेरो स्कुटी धुन थाल्नुभयो। बाबुले पनि यहाँ मलाई हेल्प गरिराख्नु भएको छ। ल भित्तामा चाहिँ किन पानी हाल्नुपर्ने, केटाकेटीको बुद्धि। अब गलैँचालाई चाहिँ फोल्ड गरेर माथि ठाडो पार्नु पर्ला, अनि पानी हाल्छु। ए माथि राख्दा बाबुको खुट्टा च्यापेछ आया भन्दै हुनुहुन्थ्यो। मिधीरले म पनि पानी हाल्छु मम्मी, म पनि भन्दै हुनुहुन्थ्यो। ल माथि चाहिँ भेट्नुहुन्न होइन। अब चाहिँ चप्पलको पालो, चप्पल सरफ पानीमा भिजाएर घोर्दै हुनुहुन्छ। ओहो सेतो भयो। मामुको चप्पल पनि सुकाउँदै हुनुहुन्छ। अब चप्पल छोइसकेपछि त हात धुनै पर्यो। आज मिधीर धेरै थाक्यो। यतिन्जेल बाबुको भिडियो हेरिदिनु भएकोमा धन्यवाद।